हेलो साथीहरू, welcome छ सबैजनालाई आजको मेरो भिलेज भ्लगमा। सो सबैजनालाई welcome छ। अनि आज चाहिँ भेना र म चाहिँ चट्टसँगले हाम्रो भेनाको तलको घरतिर गइँदैछ, कोशी टप्पु एबिसिडीतिर। अनि आज चाहिँ के छ भन्दाखेरि, आज चाहिँ त्यस्तो कार्यक्रम के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो एकदम कडाभन्दा कडा ड्युटी छ। अब तपाईँलाई थाहै होला अहिले मङ्सिर हो, धानको सिजन हो भनेर। अनि त्यही भएर आज चाहिँ हामी टक्क तलतिर भेनाको धान आज ठेसर लाउनको लागि गइँदैछ। टक्क ठेसर लगाएर आज धान सान भित्राउने कार्यक्रम छ। अनि त्यही भएर आज तलतिर टप्पुतिर गइँदैछ। हाम्रो क्रस फायरहरूमा भेनाको चाहिँ ठुलो क्रस फायर भएन, मेरो चाहिँ सानो RM 250 र यो AJ 250 देख्न सक्नुहुन्छ। मेरो चाहिँ यस्तो छ। अनि बाटो पनि हाम्रो पुरै हाइवे छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सबभन्दा हाम्रो एकदम धेरै विकसित भएको ठाउँ हो, त्यही भएर पुरै हाइवे छ। अलिक गाह्रै भयो त फेरि कुदाउन नि, आमामा चाक दुखेर फेरि मर्नुहुन्छ। हाम्रो घर भएको डाँडा चाहिँ माथितिर, औ मैना मैना डाँडाहरू माथितिर, उदयपुरको हाम्रो यतिरको टप डाँडा, बोप्ताङ डाँडा पनि त्यहीँ हो, त्यो भाइरल भएको डाँडा हाम्रो उदयपुरको भाइरल प्लेस। अनि हाम्रो बाटो जस्तो खाल्टाखुल्टी चाहिँ गाल्डाङ र गुल्डुङ यसरी यसरी गर्दै टप्पुसम्म गइँदैछ। अब हामी चाहिँ रमाइलो भ्लग बनाउँदै बनाउँदै बिहानको घाम लागेको छ, बिहानै छ, त्यहाँ कति खुलेको आकाश देखिन्छ र डाँडा माथितिर चौरण्डीगढीतिर उता। सो आज हामी टप्पु पुगेपछि नि भ्लग बनाउनेछौँ, धान सान उठाएको ओरेको होइन भएन, टक्क रमाइलो हाल्नु पऱ्यो नि। यहाँ माउन्ट चेसमा अड्याम कि क्या, अहिले तलतिर गएपछि अड्याउनु पर्ला। अगाडि बाटो हाम्रो यस्तो चाहिँ ठाउँहरू पुरै धान काटिसकेको छ यताको चाहिँ। अब टप्पुतिर चाहिँ आज अब थन्क्याउने कुरो हुँदैछ, आज घुमिँदैछ साइकलमा हाम्रो क्रस फायर। ल साथीभाइहरू, अहिले चाहिँ कोशी टप्पु पनि आइसकेको छ, तल एबिसिडी टप्पु पनि आइसकेको छ। अनि अगाडि हाम्रो उहाँ भेना हुनुभयो, यतातिर हाम्रो भेनाको मम्मी, उता ऊ छिमेकी अङ्कलहरू। अनि हाम्रो गाउँबाट देखिने कोशी टप्पुबाट देखिने यो सर र मैना मैना डाँडा भयो, पारि भेलेटार, अनि यतातिर चाहिँ चण्डीगढी। अनि यतातिर चाहिँ पुरै हिउँदे मकै लगाएर पनि यत्रो गोड्ने बेला भइसकेको छ, देख्न सक्नुहुन्छ यतातिर। अनि हाम्रो चाहिँ धान यसपालि चाहिँ त्यो धान गोड्ने सिजनमा पानी नआएर पुरै बिजोग, यसपालि धान पनि खासै फलेको छैन, झारै झार मात्र छ धानबारीभित्र नि। धान पनि फल्नु त फलेको छ, तर सानो सानो गाँच। अब धान उठाउनु पर्ने हुन्छ मजाले। सो धान उठाएर अनि त्यसपछि अहिले ठेसर लाउनु पर्ने हुन्छ। म भिडियो बनाउने छु, सो हेर्नु होला। अब आज के कस्तो भ्लग बन्छ, भिलेज भ्लग, सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धमाधम धान ओसार्दैछ यहाँ। कुनी चाहिँ कहाँ छ भन्दाखेरि उफ त्यहाँनिर भरेछौँ। अनि हाम्रो भेना भयो उफ त्यहाँ छन्। म चाहिँ यही एकै पालमा उठाइदिनु पऱ्यो। यहाँ यतातिर यो मकै यहाँ पानी हाल्दैछन् मिसिनबाट, यो तल्लो गाउँतिर भयो यता। हेलो गाइस, धमाधम हाम्रो धान पकाइछ है। धानले यस्तो पासेर यार सब यस्तो यो के अरे हाम्रो भेना यतातिर धान बाँध्दै बयाछन्। अनि हाम्रो धानको थुप्रो नि यति भइसकेको छ, पुरै घामले गर्मी न गर्मी छ है, पुरै मर्नु छ यार घामले, गजब छ है हाम्रो त। घाममा सानो सानो मुठा धान तर गरम गरम छ, मस्त गीत सुन्दै काम गर्ने हो। घाम छ है गाइज, घाम छ, टक्क काम सकेर जानुपर्छ फेरि घरतिर उकालो एक घन्टाको बाटो जानुपर्छ माथितिर। अब थोरै छ, अब यो गरा मात्र हो, भेनाले बाँड्नु हुँदैछ, म बोक्दैछु। उतातिर आपा आमाले नि टक्क यति सकेर चाहिँ ठेसा लाउनु। ल हाम्रो चाहिँ सकियो है धान उठाएर। अब अलिअलि छ यतातिर, जम्मा टोटल्ली यति भयो हाम्रो यहाँ, सानो मुठा तर खतरा खतरा यार। अब गरेर घरतिर बस्नुपर्ने हुन्छ हामी। तलतिर बेलाको जङ्गल भयो सैँ यहाँको भ्यू यस्तो घुमाएर। यस धान उठाइसकेर आयो साथीभाइहरू। अनि अहिले मेरो क्रस फायर कुन हो भन्नु होला, यो क्रस फायर यहाँ छ निलम क्रस फायर। अब ठुलै गाडीहरू चाहिँ भित्र राखेको छ स्टकमा अहिले, धान सान अब पाकिसक्यो त्यही भएर। अनि हाम्रो लोकल धारा यहाँ कल यस्तो हुन्छ है, यो कसरी पानी आउँछ भन्दाखेरि तपाईँहरूलाई यतातिर हेर्नु यहाँ यो चलाएपछि यसरी आउँछ है। बेलचङ्गा अम्बाको यत्रो यत्रो भइसकेको चाहिँ पोहोर 2 वर्ष अगाडि रोपेको यहाँ सुक्खा थियो र अहिले यस्तो भएछ। ल है रेडी भयो ठेचर।